संघका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय जानका पराजुली अधिकारीज्यूलाई सविनय अनुरोध गर्दछु।
लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव भरत ओझाज्यू, आज हामी लेखनाथ उद्योग वाणिज्य सङ्घको 30औं स्थापना दिवस एवं 29औं वार्षिक उत्सवको समारोहमा आयोजना गर्न गइरहेको खाद्यान्न वितरण कार्यक्रममा यस श्रीकृष्ण प्रणामी वृन्दावन धामका आदरणीय गुरु 108 स्वामी विष्णु वशिष्ठज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घले विगतको वर्ष जस्तै गरेर यो वर्ष पनि हामी लगातार 2-3 वर्ष लगातार भइसक्यो हामी आएको, मलाई राम्रोसँग याद छ। आफ्नो स्थापना दिवसमा केही धेरै थोरै भए पनि हामी सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्ना हातहरू अगाडि बढाइरहेको परिस्थितिमा लेखनाथ उद्योग वाणिज्य सङ्घले ब्याडमिन्टन प्रतियोगिता, दौड प्रतियोगिता सम्पन्न गरेर यस कार्यक्रममा यहाँ हामीले जे जति सक्छौँ भोलिका दिनहरूमा पनि हामी जोडिरहनेछौँ। हामी व्यक्तिगत रूपमा पनि जोडिन्छौँ, संस्थागत रूपमा पनि जोडिनेछौँ। विभिन्न हाम्रा साथीहरू लाइन्समा हुनुहुन्छ, लियोमा हुनुहुन्छ, कसैको जन्मदिन पर्छ, हामी यीबाट पनि जोडिँदै गर्नेछौँ र आएका पनि छौँ। तर त्यसको अलावा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले आज हाम्रो वडा नम्बर 27 डाँडाको नाकमा रहेको श्रीकृष्ण प्रणामी वृन्दावनमा यो खाद्यान्न वितरण गर्न पाउँदा अत्यन्तै खुसीको अनुभूति गरेका छौँ। र हाम्रो वरिष्ठ उपाध्यक्ष अनि द्वितीय उपाध्यक्ष यहाँ गुरुसँग अलिकति नजिक भइरहँदाखेरि उहाँले हामी यो वर्ष चाहिँ अरू भनौँ न अब अरू अन्य गतिविधिहरू पनि सञ्चालन गरिरहेको कारणले गर्दा सायद हाम्रो ध्यान जान्थ्यो या जान्थेन। दुईटा साथीहरूले चाहिँ होइन अहिले पनि फेरि हामीले डाँडा नाकमै जानुपर्छ भनेर जुन चाहिँ यो खाद्यान्न वितरण वातावरण सिर्जना गर्नुभयो, यसको लागि फेरि म यहाँप्रति र गुरुप्रति नमन व्यक्त गर्दै छोराछोरीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको लागि कहिल्यै यति मात्रै होइन, भोलिका दिनहरूमा पनि कहीँ कतै अप्ठ्यारो पऱ्यो भने पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ हजुरहरूको साथमा छ। कहिल्यै पनि यो छोराछोरीहरूको पेटमा भोको रहने छैन, हरमा नाङ्गो रहने छैन। यति कुराहरू पनि आज हामी यो खाद्यान्न वितरण गरिरहेका छौँ, विभिन्न किसिमका सामाजिक उत्तरदायित्व गरिरहेका छौँ। यसमा गर्नुको तात्पर्यमा हाम्रा अग्रजहरूले दिएको हाम्रो संस्कार हो। त्यही संस्कारको हामी पुस्ता हस्तान्तरण गर्ने प्रसङ्गमा आज लेखनाथ उद्योग वाणिज्य सङ्घले जति पनि आफ्नो धरातल त्यो बेसमा रहेर यी सामाजिक काम, व्यावसायिक कामहरू गर्दै आइरहेको छ। आज भगवानको मन्दिरमा आएर हामीले यसरी एउटा भनौँ न स्वागतसहित आफ्ना केही भनाइहरू राख्ने अवसर पाइएको छ। भगवान्ले हामी सदा सबैलाई लेखनाथ उद्योग वाणिज्य सङ्घको छवि जसरी यो उचाइमा अग्रजहरूले पुर्याउनु भएको छ, वर्तमान नेतृत्वले त्यसलाई कहीँ कतै कमी नभइकन थप राम्रो र इँटाहरू थप्ने काम गर्नेछ र भावी सन्ततिलाई पनि हामीले यसरी नै पुस्ता हस्तान्तरण गर्ने तागत र शक्ति प्रदान गर्नुहुनेछ भगवान्ले भन्ने भनाइसहित सम्पूर्ण म फेरि हृदयबाट स्वागत व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
संस्थाको गतिविधिको बारेमा सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। अब भने हामी हाम्रो कार्यक्रम उद्घाटन स्वस्तिक वाचनबाट सुरु गर्न गइरहेका छौँ र स्वस्तिक वाचनमा सहभागी भइदिनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। दीप प्रज्वलन गर्दै दीप प्रज्वलन अध्यक्षबाट सुरु हुन्छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। पृथदस्व।
स्तनूभिर्वसे महि देवहितं जदायु सतमिन्नु शरदो अन्ति देवा जत्रा नश्चक्रा जरसं तनूना पुत्रसो यत्र पितरो भवन्ति मानो मध्यारीरि शतायुर्गन्धो अदितिर्देवो अदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्र विश्वे देवादिति पञ्चजनाधिति जातमदिति जनित्वा देव शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगु शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यथा समीहसे ततो नो अभयं कुरु सन्ना कुरु प्रजाभ्यो भयन्ना पशुभ्यः सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। श्री कृष्ण कन्हैया लाल की।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई। यसै गरी 108 स्वामीलाई आफ्ना केही छोटो शुभकामना मन्तव्य राखिदिने निम्ति लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष चन्द्रखार अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज लेखनाथ उद्योग वाणिज्य सङ्घ परिवार कार्यालय प्रमुख लगायत सम्पूर्ण आएर यो जुन पुण्य कार्य गरिएको छ, हामी भन्ने गर्छौँ विद्यामै छ महाशक्ति, कर्ममै छ सुखजन भने चाहिँ असल कर्म भएको मैले अनुभूति गरेँ। यसको लागि वर्तमान कार्य समितिका सराफ अध्यक्ष जानुका पराजुली अधिकारी लगायत सम्पूर्ण लेखनाथ उद्योग वाणिज्य सङ्घ परिवारप्रति म पूर्व अध्यक्षको नाताले हार्दिक सम्मान गर्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण भनाइ धार्मिक ज्ञानका कुराहरू पनि राखेर अमूल्य मन्तव्य राख्नुभएको छ र आफ्नो केही छोटो मन्तव्य राखिदिने निम्ति म 108 स्वामी विष्णु वशिष्ठज्यूलाई सविनय अनुरोध गर्दछु।
मन्दिरमा आउँछ त धार्मिक कुरै गर्नुपर्छ, मन्दिरमा आउँछ त धार्मिक कुरै गर्नुपर्छ।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। श्री वृन्दावन बिहारी लाल की। र हाम्रो यसै वृन्दावन धामको संरक्षक आदरणीय लक्ष्मी श्रेष्ठजीलाई कपडा आफू लिएर आउने, कपडा हेर्न, कपडाको थान हेर्न म जान्छु, कपडाको रङ हेरेर म लिएर आउँछु, कपडा हजुरहरूले हेर्ने, कसलाई कसैलाई दिने यदि इच्छा छ त्यस्तो भनेदेखि एक जोडी कपडा मलाई अरू चाहिएको छ, किन यो मैला हुन्छ, यो मैला भएपछि अर्को धुनु पर्यो, अर्को लगाउनु पर्यो। कसैलाई यदि इच्छा छ भनेदेखि त्यो सेवा पनि हजुरले गर्नु सक्नुहुन्छ भन्दै भन्दै आफ्ना वाणीलाई अहिले यहीँ म विश्राम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय।
जुन आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो र लेखनाथ उद्योग वाणिज्य सङ्घ र यो श्रीकृष्ण प्रणामी वृद्धाश्रम सधैँ जोडिएको कुरा पनि यहाँले स्मरण गराउनु भयो र हाम्रो यो कुरा पनि हामी कृतज्ञता गर्छौँ।
र भोलि जुन कार्यक्रममा हाम्रो उद्घाटन सत्रमा जुन स्वस्तिक वाचन गरिरहनु भएको छ त्यसलाई पनि उहाँलाई हार्दिक स्वागत गर्दै अब भने म कार्यक्रम कति ढिलो नगरिकन यो कार्यक्रम धन्यवाद सहित समापन गर्दै निम्ति लेखनाथ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष गुरुजेन्द्र वास्तवलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रम सञ्चालक सङ्घको महासचिव भरतराज ओझेल यहाँहरूबिच बिदा हुन्छु। हस्, धन्यवाद।
लेखनाथ उद्योग वाणिज्य सङ्घले यो 30औं स्थापना दिवस तथा 29औं वार्षिक उत्सवको अवसर पारेर हामीले धेरै कार्यक्रममध्ये यो जुन यहाँ कार्यक्रम गऱ्यौँ, एउटा खाद्यान्न सानो भए पनि वितरण गऱ्यौँ। यसमा आदरणीय गुरु विशिष्ट असाध्यै खुसी हुनुभएको छ, आदरणीय दिदी खुसी हुनुभएको छ। यसले हामीलाई उच्च मन बनाउनु भएको छ। जो जसले यहाँ चाहिँ जे हामीले सक्दो सहयोग गऱ्यौँ, यसका निमित्त उहाँले दिनुभएको आशीर्वाद हामी सबैलाई लाग्नेछ भन्न चाहन्छु। र यस्तै कार्यक्रममा हामीलाई पटक पटक बोलाउनुहुन्छ र यहाँ केही आफ्नो धारणा राख्ने अवसर दिनुहुन्छ। यसको लागि पनि म फेरि उहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले यस्ता धेरै काम गरेको हुन्छ, धेरै हामीसँग पनि अन्य ठाउँमा यस्तै वृद्ध धारणा पनि छन् गुरु विशिष्ट, जे हामीले दियौँ यसलाई स्वीकार दिनुहुन्छ, हजुरले स्वीकार दिनुहुनेछ भन्दै सबैलाई यो चाहिँ समय पारेर उहाँ आदरणीय विशिष्ट र हाम्रा पूर्व अध्यक्षज्यूहरू सम्पूर्ण समग्रलाई यो समयलाई पनि साथ दिएर यो हौसला बढाउनको निम्ति आइदिनु भयो। सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्दै बिदा गर्छु। धन्यवाद, नमस्कार।
लागि कुरा गरिरहेको थिएँ। हाम्रो यहाँ विक्रम कर्मचार्यज्यूले म मेरो तर्फबाट जति लागेको खर्चलाई म वस्त्र म दिनेवाला छु भनेर उहाँले स्वीकार गर्नुभएको छ। धेरै धेरै उहाँलाई स्वागत छ, धन्यवाद।